हेलो एभ्रिवन, आज हामी नेपालकै चर्चित reality show The Voice of Nepal season 6 का कोचहरूले कति पारिश्रमिक पाउँछन् त लगायत अन्य कुराको पनि जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। आउनुहोस्, ढिला नगरी लागौँ सिधै विषयवस्तुतर्फ। The Voice of Nepal season 6 अहिले चलिरहेको छ। सिजन 1बाट सिजन 6सम्म आउँदा धेरै कोचहरू परिवर्तन भइसकेका छन्। अहिलेको यस सिजनमा कोचहरूमा राजु लामा, मेलिना राई, खेम सेन्चुरी र उदय सोक्ताङ रहेका छन्। The Voice of Nepal season 6 भने हरेक शुक्रबार र शनिबार आउने गर्दछ। यी दुवै एपिसोड भने एकै दिन सुटिङ हुने गर्दछ। जुन यो हिसाबले हेर्ने हो भने महिनाको टोटल 4वटा सुटिङ हुने भयो। चारवटै कोचले भने एउटा एपिसोडको हिसाबले पैसा लिने गर्दछन्। उनीहरूले यति नै लिन्छन् भन्ने कुरा त अहिलेसम्म बाहिर आएको छैन, तर पनि हामीले अनुमान लगाए अनुसार कुनै पनि स्टेज प्रोग्राममा बोलाइयो भने उनीहरूले 50,000देखि 1 लाखसम्म पारिश्रमिक लिने गरेका छन्। यो हिसाबले हेर्ने हो भने उनीहरूले एउटा एपिसोडबाट 50,000 त पक्कै पनि लिएका छन् होला। यदि एउटा एपिसोडबाट 50,000 लिए भने 4 दिनको सुटिङबाट 2 लाख हुने भयो। हो दर्शकबिन, यी चारजना कोचहरूले भोइस अफ नेपाल सिजन 6बाट महिनाको 2 लाखसम्म कमाउने गरेका छन्। सो आजको लागि यति नै। यी चारवटै कोच मध्ये तपाईँ कसको फ्यान हुनुहुन्छ कमेन्ट गर्नुहोला र हाम्रो यस च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।